हामीले निष्कर्षमा निकाल्यौँ र यही क्रममा आज जो कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनु भएको छ मित्र प्रेमजीले भन्नुभयो, गीताजी हामी एक त राजनीति गर्ने मान्छे, त्यही माथि लामो सङ्घर्ष पश्चात लोकतन्त्रको स्थापना भयो नेपालमा, तर पनि अब अहिले कम्युनिस्ट सरकारले गर्दाखेरि लोकतन्त्रको फन्डामेन्टल एलिमेन्टहरूमाथि दिनानुदिन प्रहार भइरहेको छ। यो अवस्थामा लोकतन्त्रको पहरेदारी गर्ने जिम्मा तपाईँ हाम्रो पनि हो भनेर उहाँले भन्नुभयो र त्यही क्रममा हामीले चाहिँ एउटा लोकतन्त्रवादी मनहरूलाई जोड्ने एउटा फोरम क्रिएट गरौँ भनेर हामीले एउटा फोरम, साझा फोरम, जहाँ चाहिँ लोकतन्त्रको संस्थागत विकास चाहने सम्पूर्ण युथहरूलाई जोड्नको निमित्त हामीले फोरम क्रिएट गर्ने सोच्यौँ र सोच्दै जाँदा नाम के राख्ने भन्ने सन्दर्भमा हाम्रो अर्का नेविसंघका निवर्तमान केन्द्रीय सदस्य मेघा साईजी जो आउँदै हुनुहुन्छ बाटामा, उहाँले के भन्नुभयो भने हामीले प्रतिष्ठानको नाम राख्दै गर्दा जय नेपाल भन्ने नाम सापट्टि लिउँ भनेर भन्नुभयो। मैले किन भनेर भन्दा उहाँले थप्नुभयो, जय नेपाल शब्द त्यो बेलामा प्रयोग गरिएको थियो जुन बेलामा नेपालमा प्रजातन्त्र स्थापना गर्नको निमित्त हाम्रा पुर्खाहरू, हाम्रा योद्धाहरू सङ्घर्षरत थिए र त्यति बेला जातीयता र क्षेत्रीयताको भावनाले नेपालको राष्ट्रियताको भावनालाई नराम्ररी किचेको थियो। त्यो अवस्थामा युवाहरूप्रति देशप्रेमको भावना जगाउनको निमित्त, देशप्रेमको भावना जगाएर राष्ट्रियतालाई थप बलियो बनाउनको निमित्त चाहिँ हाम्रो पुर्खाहरूले जय नेपाल शब्द प्रयोग गर्नुभएको थियो र आजको दिनमा यो शब्दको आवश्यकता र महत्त्व झन् दिनानुदिन बढेको हामीलाई फिल भएको छ। त्यस कारणले गर्दा जय नेपालको नाम सापट्टि लिएर हामीले जय नेपाल अध्ययन प्रतिष्ठान राखौँ भन्ने उहाँको प्रस्तावलाई स्वीकार गरेर हामीले जय शान्ति, विकास र समानता भन्ने स्लोगन राखेर हामीले यस अध्ययन प्रतिष्ठानको निर्माण गरेका छौँ। यो अध्ययन प्रतिष्ठान केवल हाम्रो मात्र होइन, यो तपाईँ सम्पूर्ण लोकतन्त्रलाई माया गर्ने, लोकतन्त्रको संस्थागत विकास चाहने युवाहरूको एउटा साझा थलो भएकोले गर्दा यस थलोमा तपाईँहरूलाई आउनको निमित्त, समाहित हुनको निमित्त र सँगसँगै हातेमालो गरेर नेपालमा लोकतन्त्रको संस्थागत विकासको निमित्त एकजुट हुनको निमित्त म यहाँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। अब म उद्घोषकज्यूले दिनुभएको दोस्रो जिम्मेवारीतर्फ अगाडि बढ्न चाहन्छु। त्यो हो कार्यक्रमको विषय प्रवेश। र यो सँगसँगै कार्यक्रममा आजका कार्यक्रमका हाम्रा अर्का विशिष्ट अतिथि पूर्व मन्त्री नेपाली कङ्ग्रेसका प्रभावशाली नेता मिन विश्वकर्माज्यू आइसक्नु भएको छ। म उहाँहरूलाई आसन ग्रहणको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै उहाँलाई खादाले स्वागत गरिदिन पनि जगमाया बहिनीलाई अनुरोध गर्न चाहे। विषय प्रवेश अब गर्ने अनुमति चाहन्छु र आजको हामीले विषय छानेको चाहिँ नेपालको सङ्घीयता वर्तमान र भविष्य विषय रहेको छ। सङ्घीयता भन्ने बित्तिकै सिम्पल भाषामा हामीले डिसेन्ट्रलाइजेसन अफ पावर भनेर भन्छौँ, शक्तिको विकेन्द्रीकरण। र हामीले जस्तो नेपालमा सङ्घीयताको चर्चा हुँदै गर्दा के हो सङ्घीयता भन्दा गाउँघरमा बुझाउँदा सिंहदरबारको अधिकारलाई गाउँघरसम्म ल्याउने भनेर परिभाषित गरेका थियौँ। र सङ्घीयताको इतिहासलाई खोतल्ने हो भने पहिले पहिलेको समयमा आफ्नो सोभरेन्टी डिग्निटीलाई जोगाउनको निमित्त टुक्रा टुक्रामा विभक्त राज्यहरूले एक ठाउँमा आएर सङ्घीय शासन प्रणालीलाई अपनाएको देखिन्छ। जस्तै उदाहरणको लागि संयुक्त राज्य अमेरिका, जसले चाहिँ ब्रिटिसहरूको एक्सपान्सनको पोलिसीको विरुद्धमा लड्नको निमित्त टुक्रा टुक्रामा विभाजित भएका राज्यहरूलाई एक बनाएर चाहिँ सङ्घीय शासन प्रणाली अपनाएको देखिन्छ। र यो टाइपको सङ्घीयतालाई कमिङ टुगेदर टाइपको सङ्घीयता भनिन्छ। र तपाईँहरूलाई थाहै छ अमेरिका अहिले विश्वमा एउटा सफल सङ्घीय राज्यको रूपमा परिचित छ र उसको विकास पनि एकदमै लोभलाग्दो किसिमको छ। र अर्को सङ्घीयताको प्रकार भनेको होल्डिङ टाइपको, यसमा चाहिँ युनिटरी शासन प्रणालीबाट फेडरल शासन पद्धतितर्फ गइन्छ। जस्तो यसमा चाहिँ विभिन्न डाइभर्स कम्युनिटी छरिएर रहेका बहुजाति बहुभाषिक समुदायहरूको मागलाई एड्रेस गर्नको निमित्त र राष्ट्रियतालाई थप बलियो बनाउनको निमित्त यो टाइपको सङ्घीयता अपनाउने गरेको देखिन्छ। र यो खालको सङ्घीयता अपनाउने मुलुकहरूमा नाइजेरिया, इथियोपिया, बेल्जियम सहित नेपाल पनि यही के अरे होल्डिङ टुगेदर टाइपको सङ्घीयताको कितामा उभिएको छ। आदरणीय महानुभावहरू, नेपालमा सङ्घीयताको बहस भएको धेरै लामो समय भएको छैन। मलाई लाग्छ नेपालमा 62 शतीको जनआन्दोलन पश्चात तपाईँको अन्तरिम संविधान जारी भइसके पश्चात नै नेपालमा सङ्घीयताको बहस अझ बलियो गरेर अगाडि सर्यो। सुरुमा सन् 1950 पश्चात तराई कङ्ग्रेस भन्ने एउटा रिजनल पार्टीले तराई अटोनोमस रिजनको माग गरेको थियो। त्यसै गरी सन् 1983 पश्चात 83 ताकाजी र गजेन्द्र नारायण सिंहको पार्टीले पनि तराई चाहिँ एउटा स्वायत्त प्रदेश हुनुपर्छ भनेर माग गरेको थियो। त्यसै गरी नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि नेपालमा इस्टाब्लिस भएका जम्मा तीनवटा पार्टीले मात्र आफ्नो कन्स्टिट्युसनमा नेपालमा अब सङ्घीयता चाहिन्छ भनेर चाहिँ सङ्घीयताको विषय उठान गरेको पाइन्छ। त्यस पश्चात माओवादीको द्वन्द्वकालीन समयमा जातीय सेन्टिमेन्ट क्याच गर्नको निमित्त उनीहरूले आफू खुसी रूपमा जातीय राज्यहरूको वितरण गरे। तपाईँको कतै तमुवान, तामसाली यी यस्ता राज्यहरूमा विभक्त गरेर चाहिँ सङ्घीयताको केही मात्रामा मानिसहरू त्योप्रति अलिकति अवेर भएको देखिन्छ। यावत यी कुराहरूको पछाडि अन्ततः विभिन्न वाद विवादका बीच नेपाल सङ्घीयतामा जाने निर्णय गर्यो र हाम्रै स्वर्गीय नेता नेपाली कङ्ग्रेसका पूर्व सभापति पूर्व प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा जारी भएको नेपालको वर्तमान संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनेर परिभाषित गर्यो र हाम्रो संविधानले एउटा सङ्घीयताको रूपरेखा तयार गर्यो। तपाईँ हामी सबैलाई थाहा छ नेपालमा सङ्घीयताको माग हुनुको पछाडि दुई तिनवटा महत्त्वपूर्ण कारणहरू छन्। एउटा क्षेत्रीय रूपमा असन्तुलित विकास, सदियौँदेखि वर्षौँदेखि एउटा कुनै वर्ग शासनमा रहनु र चाहिँ बहुसङ्ख्यक यहाँका जनजाति भाषाभाषी उत्पीडनमा पर्नु, तेस्रो शक्तिको चरम रूपमा केन्द्रीकरण गरिनु र चौथो भनेको तपाईँको जनसहभागिता कम हुनु। यी नै कारणले गर्दा नेपालमा सङ्घीयताको बहस प्रखर रूपमा हुन थाल्यो। र मलाई लाग्छ सङ्घीयता आफैमा एउटा चमत्कारिक विषय होइन जसले चाहिँ यी सम्पूर्ण मागहरूलाई, यी सम्पूर्ण समस्याहरूलाई एड्रेस गर्न सकोस्। यदि यो आफैमा एउटा चमत्कारिक विषय हो र एक दिन सबै समस्याहरूको सोल्युसन हुँदो हो त विश्वमा छरिएर रहेका करिब 200 मुलुकहरूमध्ये नेपालसहित करिब 27वटा मुलुकले मात्र सङ्घीय शासन प्रणाली अपनाउँदैन थियो होला। त्यस कारणले गर्दा सङ्घीयता आफैमा पेचिलो विषय छ। आज हामी यहाँ सङ्घीयताको भविष्यको विषयमा पनि छलफल गर्न उभिरहँदा मलाई नेपालको वर्तमान अवस्था पनि रिलेट गर्न मन लाग्यो। यति बेला सरकारमा कम्युनिस्टहरू रहेका छन् र आफूलाई लोकतन्त्रको हिमायती, प्रजातन्त्रको पक्षपाती मान्ने दल नेपाली कङ्ग्रेस यति बेला प्रतिपक्षीको भूमिकामा छ। तर म के भन्न चाहन्छु भने सङ्घीयता र के अरे फेडरलिजम र कम्युनिजम भन्ने दुईटा टोटल्ली अपोजिट सिद्धान्त हुन्। तपाईँको सङ्घीयताले पावर सेयरिङको विषयमा वकालत गर्छ, जनसहभागिताको माग गर्छ भने कम्युनिस्टहरूले एउटा शासन, एउटा पद्धति, एउटा विचारलाई पक्षपोषण गर्छ। त्यस कारणले गर्दा कम्युनिस्ट शासनमा जहिले पनि सङ्घीयताको शिरमा सङ्घीयतामाथि जहिले पनि प्रश्न चिन्ह उभिरहन्छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने जबसम्म नेपालमा लोकतन्त्रको संस्थागत विकास हुन सक्दैन, जबसम्म लोकतन्त्र बलियो हुँदैन, तबसम्म सङ्घीयतामाथि जहिले पनि प्रश्न चिन्ह खडा भइरहन्छ, जहिले पनि खतराको सङ्केत उभिरहन्छ। त्यस कारणले गर्दा अब लोकतन्त्रवादीहरू एक भएर लाग्नुपर्ने अवस्था छ। घुमिफिरी लुम्डाटार भने जस्तो फेरि जताबाट पनि नेविसङ्घको नेताहरूले माइक पाएपछि नेविसङ्घकै प्रसङ्ग जोड्यो भनेर नभन्नु होला। तर यहाँनिर कस्तो भने हामीले के कुरा पनि हामी एग्री गर्छौँ भने सङ्घीयताको भविष्य चम्काउनको निमित्त नेपालमा लोकतन्त्रको चाहिँ भविष्य उज्जवल हुनुपर्छ, पहिला नेपालमा लोकतन्त्रको संस्थागत विकास हुनुपर्छ भन्ने कुरामा यदि एग्री गर्ने हो भने हामीसँग अबको चुनाव मार्फत लोकतन्त्रवादी दल नेपाली कङ्ग्रेसलाई सत्तामा पुर्याउनुको विकल्प छैन। त्यसको निमित्त एउटा महत्त्वपूर्ण माध्यम भनेको नेपाल विद्यार्थी सङ्घ पनि हो। नेपाल विद्यार्थी सङ्घ यति बेला अब थपिने 20-25 लाख भोटरको माझमा तपाईँको विद्यार्थी सङ्गठनको बिचमा, विद्यार्थीको घर घरमा जिल्ला जिल्लामा दौड्नुपर्ने अवस्थामा यहाँहरूले नेपाल विद्यार्थी सङ्घको अत्यन्त प्रभावशाली नेताहरू हुनुहुन्छ। तपाईँहरूले नेविसङ्घलाई प्यारालाइसिसको अवस्थामा कोमा थन्किने बनाइसक्नुभयो। अब यतिखेर हामी विद्यार्थीको माझमा गएर लोकतन्त्रको पक्षमा माहौल बनाउन लाग्ने कि नेताहरूकोमा गइएन भने हाम्रो अनुहारको बिर्सिने हो कि भनेर नेता कहाँ धाउने, यो गम्भीर प्रश्न तपाईँ हाम्रो सामु छ। त्यस कारणले गर्दा यदि साँच्चै हामी नेपालमा के अरे सङ्घीयताको सफल सङ्घीय, नेपाललाई सफल सङ्घीय राज्यको किताबमा उभ्याउन चाहन्छौँ, अमेरिका, क्यानाडा, स्विजरल्यान्ड जस्तो राज्यको किताबमा आफूलाई उभ्याउन चाहन्छौँ भने पक्कै पनि हामीले लोकतन्त्रको दिगो विकासको निम्ति, लोकतन्त्रको संस्थागत विकासको निम्ति हामी जुट्नै पर्ने हुन्छ। त्यो बाहेक हामीसँग विकल्पै छैन। यदि होइन नेपालमा अब एउटा विभिन्न शासन प्रणालीहरू टेस्ट गरियो, अब सङ्घीयता पनि हेरौँ न त let's see भनेर भन्ने हो भने केही पनि छैन। नेपाललाई प्रयोगशालाको रूपमा चिनाइराखौँ, हामी पनि अनि असफल पोलिटिकल जेनेरेसनको रूपमा उभियौँ। यो डिसाइड गर्ने जिम्मामा तपाईँ हाम्रो काँधमा छ। भयो, अब इन्टरनल कुरा धेरै छोडेर म फेरि विषयवस्तुतर्फ नै अगाडि बढ्न चाहन्छु, जो सङ्घीयताको विषय। नेपालमा सङ्घीयताको भविष्यको बारेमा बहस भइरहँदा यसको अपर्च्युनिटी र च्यालेन्जेसहरू पनि हामीले जान्नुपर्छ, त्यसको बारेमा पनि विश्लेषण गरिनुपर्छ जस्तो लाग्छ। र सङ्घीयताले वास्तवमा नेपालमा च्यालेन्ज मात्रै होइन, अपर्च्युनिटीहरू पनि धेरै क्रिएट गरेको छ। जस्तो वर्षौँदेखि चाहिँ शोषणमा परेका, जसको चाहिँ डिसिजन मेकिङमा चाहिँ कुनै उनीहरूको हक नै थिएन, त्यस्तो समुदायलाई, उत्पीडनमा परेका समुदायलाई एउटा डिसिजन मेकिङ लेभलमा ल्याउनको निमित्त पनि यो सङ्घीयताले महत्त्वपूर्ण रोल खेल्छ जस्तो मलाई लाग्छ। र त्यसै गरी सरकार र जनतालाई जोड्नको निमित्त पनि यो सङ्घीयता महत्त्वपूर्ण एउटा लिङ्क साबित हुन्छ भन्ने पनि मलाई लाग्छ। र अर्को अब अवसरहरू त यिनै हुन्, तर चुनौतीहरूको कुरा गर्दा पहिलो चुनौती त अहिलेसम्म सबै प्रदेशहरूमा प्रदेशको नामाकरण नै सरकारले गर्न सकिरहेको छैन। निम्दै हाम्रो एक नम्बर प्रदेशमा पनि भएको छैन होला सायद, जीवन दाईको ज्ञानी दाईको प्रदेशको त नाम फाइनल भइसक्यो, एक नम्बर अझै पनि हामी पछाडि नै छौँ भनिसकेपछि अहिलेसम्म नाममा अल्झिएको सरकारले के काम गर्ला भनेर एउटा जनमानसमा चाहिँ व्यापक रूपमा यो सङ्घीयताप्रति नेगेटिभिटी पनि बढिरहेको अवस्था छ। एक नम्बर दुई, अब सङ्घीयताको गम्भीर च्यालेन्ज भनेको हामीसँग भएको क्यापेसिटी, चाहे त्यो ह्युमन क्यापेसिटी होस् अथवा इकोनोमिक क्यापेसिटी नै किन नहोस्। जस्तै ह्युमन रिसोर्सको कुरा गर्नुपर्दा एउटा पालिकालाई शिक्षक बाहेकै 30-40 जना 50-60 जना कर्मचारी चाहिन्छ भनिसकेपछि त्यो अनुरूपको त्यो कर्मचारीहरूको परिपूर्ति अहिले तत्काल गर्न सक्ने अवस्थामा पनि हामी छैनौँ र उनीहरूको त्यो खर्च खर्चकोमा नि एक किसिमको भार पर्ने नै भयो। त्यस कारणले गर्दा सङ्घीयतालाई एउटा खर्चिलो व्यवस्था पनि बनिँदै आएको छ। र एउटा तेस्रो च्यालेन्ज भनेको नेपालको हाम्रो संविधानको धारा 232 ले चाहिँ नेपालको तिनवटा तहहरू, हाम्रो स्थानीय, प्रदेश र केन्द्र सरकार चाहिँ तिनवटा सहमा आधारित हुने, सहभागिता, सहअस्तित्व र त्यो र समन्वय, ती तिनवटा सहमा आधारित भएर नेपालमा दिगो शान्ति त्यति बेला मुख्यतः साधारणतया तपाईँको सुरक्षा नीति, मौद्रिक नीति, विदेश नीति लगायतका कुराहरू केन्द्र सरकारले नै हेर्ने गर्छ। तर तपाईँको प्रदेश नम्बर 2 सरकारले पुलिस बिलको कुरा अगाडि ल्याउँदै गर्दा केन्द्र सरकारले पनि एक किसिमको कोअपरेसन गर्नुपर्ने थियो र 2 नम्बर प्रदेशले पनि एक किसिमको त्यस्तै खालको नेचर सो गर्नुपर्ने। तर यहाँ दुवै सरकार चाहिँ एकअर्कामा रेजिस्टिभ भूमिकामा देखा परेको कारणले गर्दा यसले पनि अलिकति सङ्घीयता भनेको यस्तै रहेछ भन्ने खालको भएर सरकार आफै पनि अलिकति इन्टर प्रोभिन्सियल काउन्सिलको माध्यमबाट यी समस्याहरू समाधान गर्नुपर्ने बाटोतर्फ सरकार नगएर अलिकति पछि सरेको देखियो। यसले गर्दा पनि सङ्घीयतामाथि अलिकति नकारात्मक सन्देश गयो कि भन्ने मलाई लाग्छ। र अर्को तपाईँ हामी सबैलाई थाहा भएको जल्दो विषय, अर्को जल्दो बल्दो विषय भनेको लोकसेवाको अस्तिको विज्ञापन। जस्तो म एउटा निश्चित जातिको भएकोले गर्दा यसले कुनै जातिको विषयमा समावेशिताको विषयमा बोल्यो भन्ने पनि कतिवटा लाग्न सक्छ। तर म के भन्छु भने संवैधानिक रूपमा संवैधानिक व्यवस्था त प्रदेश मार्फत प्रदेश लोकसेवा आयोग गठन गरेर उसले प्रदेश र स्थानीय तहमा जुन कर्मचारीको फुलफिल गर्नुपर्ने थियो त्यो नगरेर जसरी सरकार एकपक्षीय ढङ्गबाट अगाडि गएर यसले गर्दा यो नेपालको युथहरूलाई दुईवटा किताबमा उभ्याइदियो। यसले गर्दाखेरि चाहिँ हाम्रो वर्षौँदेखिको भाइचाराको सम्बन्ध सामाजिक सांस्कृतिक एकतामा पनि खलल पुगेको जस्तो मलाई लाग्छ। र अर्को अहिलेको यो सरकारले ट्याक्स टेररलाई चाहिँ एकदमै प्राथमिकता दिएको थियो। जताततै जताततै ट्याक्स आतङ्क हेर्नुहोस् है। मैले स्मार्ट पार्किङको बारेमा धेरै सुने, संरचना केही छैन, ट्याक्स लगाएको छ, पार्किङ गर्न पाएको छैन, तपाईँको पैसा माग्छ भनेपछि एउटा ठेला कुदाउनेदेखि बाइक पार्किङ गर्नसम्म नै अहिले यो एउटा एक्जाम्पल के ट्याक्सको यति बिच सरकारले चाहिँ आतङ्क मचाएको अवस्था छ। यसले पनि सङ्घीयतामाथि एकदमै नकारात्मक म्यासेज दिइरहेको जस्तो लाग्छ।
दरबार पहिले लाग्दैन थियो चार्ज बाटोमा, के त्यो दरबार मार्ग अगाडि बाटोमा पहिले चार्ज लाग्दैन थियो, अहिले स्मार्ट भएपछि लाग्नु थाल्यो।
र अर्को डेभलपमेन्ट प्लानिङहरूको सन्दर्भमा पनि केन्द्र, स्थानीय र प्रदेश सरकारले कुन कुन योजना गराउने, जस्तो अहिले हामीसँग राष्ट्रिय योजना आएको छ तर प्रदेश र स्थानीय तहमा त्यस्तो खालको प्लानिङ कमिसनहरू स्टिल गठन हुन नसकेको अवस्थामा यसले पनि एउटा सङ्घीयतामाथि च्यालेन्ज क्रिएट गरिरहेको मलाई अनुभव भएको छ।
घन्टाको 25 लुट्या होइन त। सवारी कुदाउने त गाह्रो छ भन्नु, तेल हाल्नु पर्यो, पार्किङ चार्ज तिर्नु पर्यो, ठाउँ पछि तेल 3 दिन चल्ला, पार्किङ दिनमै 200 उठ्छ भने।
र धेरै छन् अब बोल्नुपर्ने विषयहरू त, अन्य विज्ञहरू पनि हुन्छ, म धेरै लामो समय लिन चाहन्न। र बोल्दै गर्दा पक्कै पनि सङ्घीयतामाथि, सङ्घीयता मैले अघि भने चमत्कारिक विषय पक्कै होइन, हामी माझमा धेरै च्यालेन्जहरू छन्, तर ती तमाम च्यालेन्जहरू छन्। नेपाल अब प्रयोगशाला बनाऊँ, हेरौँ न त सङ्घीयता भनेर भन्ने भन्दा पनि सङ्घीयतालाई सफल कार्यान्वयन गर्नको निमित्त र नेपाललाई सफल सङ्घीय राज्यको रूपमा उभ्याउनको निमित्त लोकतन्त्रवादीहरूको महत्त्वपूर्ण भूमिका हुने हुँदा यो तपाईँको सङ्घीयताप्रतिको एउटा साझा विश्वास, साझा धारणा क्रिएट गर्नको निम्ति तपाईँ हामी लाग्नुको विकल्प छैन जस्तो मलाई लाग्छ। र यदि हामीले यसको स्वस्थ प्रयोगमा, स्वस्थ अभ्यासमा ध्यान दियौँ भने पक्कै पनि यो सङ्घीयता नेपालको शान्तिका लागि, नेपालको समृद्धिका लागि र चाहिँ नेपालमा जनसहभागिता बढाउनको लागि वरदान साबित हुनेछ भन्दै म यस कार्यक्रममा उपस्थित हुन आइदिनु भयो सम्पूर्ण महानुभावहरूलाई फेरि पनि धन्यवाद एवं स्वागत गर्दै आफ्नो भनाइहरू यही राख्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।